बढाई गरी। तिनको बात सुनेर क्रोधित भए श्री भीमा गोसरी। जति सबै भनी उठे आफ्नो गदा लिकन, रोके धर्म कुमारले कर दुवै पक्रेर सोही क्षण। ए भाइ बस शान्त भइकन वृथा गर्छौ अनिति किन? तिनको अर्जुनले पनि विनयले केही शान्त पारे मन। पाँचै श्री धृतराष्ट्र हजुरमा पाँचै जान पाण्डव, सोधे के म गरौँ हुकुम दिनु हो चाँडो हजुरले अब। इच्छा त मनमा थियो हजुर गई गर्ने दशदा चाकरी, राख्नु होस् अघिकन खुसी भई बस्छु म राम्रो गरी। बोले धृतराष्ट्र दिन्छु सब त्यो फिर्तामा तिम्रा धन, अहिले दुर्व्यवहार जो हुन गयो त्यसलाई बिर्सिकन। इन्द्रप्रस्थ गएर बस्नु अघि झैँ राम्रो गरी शासन, तिम्रो श्री भगवानलाई हित गरौँ भन्ने छ मेरो मन। भाइ छन् सब वीर धीर बलिया संसारमा सुन्दर, आशीर्वाद म दिन्छु धर्मसित नै तिम्रो मति होस् स्थिर। त्यो दुर्योधनले गर्यो जति जहाँ दुर्नीति हौ दुष्टता, बिर्सी त्यो सब बात राख्नु मनमा हे वीर आत्मीयता। बोल्दैनौ कहिले कुनै कटु कुरा साटो म फेर्छु भनी, त्याग्दैनौ निजी धर्म भारत तिमी आपत्ति आए पनि। शिक्षा यही रीतिका दिए अरू पनि तिनले निकै सुन्दर, मागी झट्ट बिदा हिँडे तिनीहरू सानन्द हुनु घर। वैशम्पायनले भने नरपते फिर्ता लिए सम्पत्ति, इन्द्रस्थान गए ती पाण्डवहरू आनन्द मान्दै अति। श्री दुर्योधन दुष्ट कर्म शकुनी त्यो कर दुशासन, त्यो संवाद सुनेर छक्क परिति लागे सबै आतिन। सल्लाह पहिले गरे सकलले केही बेर एकान्तमा, फेरि गई धृतराष्ट्रजीसँग भने पग्री दुवै पाउमा। हे राजा नगरी यत्न शत्रु वशमा पारिसकेका थियौँ, छाडी बग्सनुभयो वृथा हजुरले हामी अघि झैँ भयौँ। विसर्जन तिनले भयो फिजित जो द्रौपदीको यहाँ, गर्ने छन् गई यत्न निश्चय कुनै राखी राखी मनमा। जान्नुहुन्छ हजुरले पनि सबै ती पार्थको वीरता, पारौँ यत्न गरेर फेरि बसमा देखाए आत्मीयता। हार्नेले गई 12 वर्ष वनमा बस्ने प्रतिज्ञा गरी, 13औँ वर्ष त गुप्तवास रहनु पर्ने गरी राम्ररी। जुवा खेली पिठाउँछु म वनमा तिनलाई भूपति, शान्ति हुन्न कदापि मित्र मनमा हे गर्ने त नपाए अति। सल्लाह तिनीहरूले घर पुगी गर्ने नपाइकन, आउनु फर्की भनी पठाउन होस् कोही दूत चाँडो लिन। छोराको धृतराष्ट्रले सुनिसकी इच्छा र नीति जब, लाग्यो भन्न बुझाइ व्यर्थ यसरी के हेतु गर्नु अब। दुर्योधन प्रेम राख तिमीले ती पार्थका साथमा, गर्दैनन् कहिले पनि अहित ती तिम्रो कुनै बातमा। आफ्ना बान्धव मिलिकन रहे होला सदा सुन्दर, मान्दैनौ तिमी कुरा यदि भने इच्छा जे त्यही गर। ए सम्झाइतका कुरा विदुरले श्री भीष्मजीले द्रोणले, मानेनन् धृतराष्ट्र हित कुरा त्यो पुष्पको स्नेहले। अन्धा अन्धा गन्धाधरी पतिका गई नगिचमा बिन्ती गरिन् सादर, त्याग्नु पर्छ कुपुत्र यो विदुरले भन्थे मलाई तर। बारम्बार म गर्दछु विनय लौ पाउ समाइकन, मान्नुहुन्न सहज नाश कुलको गर्नेछ दुर्योधन।
नीतिपूर्वक कुरा सुनिसकी तिनले भनेको जब, बोले श्री धृष्टराई त्याग्नु यसरी यो पुत्रलाई अब। वंशै नाश भए पनि म खुसीले निस्केर जा भन्दिन, जे इच्छा छ गरोस् म अर्थीहरूको यसमा कुनै सुन्दिन। प्राणी छन् सब दैवका अधीनमा भन्ने गरी निश्चय, हे प्यारी मनमा नमान तिमीले आपत्तिको केही भए। पत्नीका सँगमा कुरा गरिसकी तिनको बुझाई मन, भेजे पाण्डवलाई डाक्न निरपले द्रौपदी कामीकन। हे त्यसले धर्मकुमारको हजुरमा समाचार सारा दियो, दैवाधीन भएर धर्मसुतको मनलाई खैँचिलियो। आई भाइहरू लिएर सँगमा फर्केर फेरि तिनी लागे भन्न अघि सरेर शकुनी नीति बाटो बनी। बखेलेको धनले भएन पहिले जुवा कुनै सार्थक, हाँसे व्यर्थ सबै सभाका सभवनका साना र ठुला तक। जुवा हामीहरूले मिली नरपते खेलौँ प्रतिज्ञा गरी, जसले हार्दछ 12 वर्ष वनमा जानेछ त्यो यही गरी। 13औं वर्ष गुप्तपुरमा पर्नेछ काट्नु दिन, त्यहाँबाट फिरेर राज्य खुसीले सक्नेछ फिर्ता लिन। पहिले यो प्रण राखी खुब तिनीले जिद्दी गरेथे जब, दैवाधीन भएर धर्मसुतले मानिलिएको तब। चारै भाइ र भीष्म द्रौपदी सबले रोके नखेल्नु भनी, मानेनन् तिनीले कुनै पनि कुरा ज्ञानी भए तापनि। हे जे होला गति दैवको छ बलियो भन्ने गरी निश्चय, जुवा खेल्न भए तयार शकुनी का साथमा निर्णय भए। पहिले झैँ छलले सहस्र तिनीले पासा लडाइदिए, मेरो जित भयो भनेर थपरी हाँस्दै बजाइदियो। त्यागी वस्त्र लगाई चर्म मृगको सामने प्रतिज्ञा सब, तत्कालै वन जान तत्पर भए पाँचैजना पाण्डव। हे देखि दुर्गति पाँच भाइहरूको हाँसेर सबै कौरव, बोले वर्ण सहस्य ते पशुहरू आओ बनैमा अब। बोले अर्जुन कर्णको सुनि कुरा गर्दै प्रतिज्ञा त्यहाँ, साटो फेर्सो तलाई मारी बुझिले मैले लडाइँमा। बोले श्री महादेव दुष्ट शकुनी मिल्नेछ मौका जब, मार्ने चोरणमा तलाई पछि त्यो पर्ला अवश्य तब। लागे थे वनतर्फ पाण्डवहरू यस्तो प्रतिज्ञा गरी, कुन्तीलाई लिई पुगे विदुरजे भेटौँ भने त्यही गरी। नीतिपूर्वक कुराहरू गरे बोली कुन्ती कन, मैले नै लबिराख्दछु घरमा सानन्द केही दिन। कुन्तीले पनि द्रौपदीसित भने रोएर हे सुन्दरी, गर्नु त्यो सहदेवको बखतमा हेरचाह राम्रो गरी। कुन्ती द्रौपदी मिलेर दुःखको रोई गरे गन्थन, फर्काई घरमा लगे विदुरले सम्झाई कुन्ती कन। लागे ते वनतर्फ द्रौपदी सहित पाँचैजना पाण्डव, सुन्दा धृतराष्ट्र अति नगए खुसी भए कौरव। सोधे डाग्न पठाए श्री विदुरजीलाई डराइकन, के चेष्टा गरी वीर पाण्डव गए वनमा मलाई भन। यस्तो श्री धृतराष्ट्र विदुरले आज्ञा सुने ते जब, लागे भन्न बुझाइ दुखित हुँदै वनमा गए पाण्डव। लुगाले मुख ढाकी धर्म सुतजी आफू अगाडि थिए, हेर्दै सुन्दर पाखुरा घरि घरि श्री भीम जाँदा भए। हे ढुङ्गाका टोकरा हेरौँ पथभरि लागेपछि अर्जुन, माटो एक मुठी दलेर मुखमा योगी भरे भइकन।
चिनेछन् अरूले भनेर त्यसरी आफ्नो बिगारी तन। जान्थे श्री सहदेव औ अननकुलजी साह्रै दुखाइ मन। त्यो चेष्टा धृतराष्ट्रले जब सुने अत्यन्त चिन्ता परी, सोधे फेरि बिताउती किन गए त्यस्तो तमासा गरी। त्यो आज्ञा धृतराष्ट्रको सुनिसकी केही बेर सोचिकन लागे भन्न बुझाए नरपते सुन्नुहोस् कारण। हेर्दा क्रोध गरेर धर्मसुतले संसार डढ्ला भनी लुगाले मुख ढाकिकन तिन वन गए योगी सरीका भनी। अर्को छैन कुनै मझै पृथ्वीमा योद्धा कहिले भनी, मर्नेछु कुरु वंश वीर सबै बन्धु भए तापनि। सोही कारण भीमा बाहुबलको राखी भरोसा ठुलो, जाँदैछ वनमा फिरेर कुलको पार्छन् संसार समरमा धुलो। हे ढुङ्गा टुकुरा छ छरेर यसरी वनमा गए अर्जुन, मार्ने छन् रणमा छरी सरहरू त्यस्तै रिसाइकन। हामीलाई कदापि चिन्न नसकुन् यस्तो बगतमा भनी, माटो पोती गए ती भाइ वनमा योगी सरीका बनी। हेर्थे धौम्या गुरु अगाडि सबका श्री सामा गायन गरी, टुप्पाले कुसुकुती दक्षिण दिशा देखाउँथे राम्ररी। हे मर्ने छन् जब वीर कौरवहरू तिनका गुरुले पनि, मैले झैँ गरी साम सागान दुःखमा पर्नेछ गर्नु भनी। बारम्बार भनी कति नरपते अन्याय ठुलो भयो, पैदा पुत्र हुँदै पनि कुरुकुलै संहार गर्ने छ यो। जान्थे पाण्डव वीर महासङ्घ महाजो गौर पौरवासी जन, फर्काए सबलाई धर्मसुतले नीति बुझाइकन। रुन्छन् ती घरमा बसी दुरु दुरु यो देश त्याग्छौँ भनी, हे राजन सकिए धर्म कुरुका पुर्खाहरूको पनि। आए नारदले भने उही बखतमा गम्भीर बाणी गरी, 14 वर्ष हुनेछ नाश कुरुको यो वंश सङ्ग्राम परे। अन्त नारदन भए ती नारद सुनि, अन्तर ध्यान भए ते नारद मुनि। यो बात बोली जब सम्झी आफ्नो अनीति घोर अघिको झन्का आत्तिएको कौरव। श्री दुर्योधनले गएर गुरुका पक्रे दुवै पाउमा, बोले राज्य गरेर समर्पण सबै यो नाथका हातमा। रक्षा गर्नुहोस् गुरु हजुरले आतिन्छ मेरो मन। द्रोणाचार्यजीले भने नगर झैँ सन्ताप दुर्योधन। आई वंश विनाशको समय लौ भन्ने विचारिकन गर्ने छौ तिमी 13 वर्ष तक यो साम्राज्यको शासन। जे सक्छौ गर दान धर्म मखको तत्काल आयोजना, त्यसले हुन्छ अनिष्ट शान्त यसरी आतिन्न तिम्रो मन। गर्नेछु म सहाय सक्दो जति कल्याणका खातिर, चिन्ता त्याग गरेर भोग खुसीले साम्राज्यको सुन्दर। यी दुर्योधनको गयो अहिले कति सन्ताप यो आरतीले, लागि गर्थे राज्य शासन ठुलो शक्ति र उत्साहले। साराको चित्त जाओस् लिन रमाय रसिलो प्रेमलाई अडायोस्, साराको भक्ति लागोस् हरितिर जडा दूर यसले गराओस्। साराको धर्म जागो हृदय कमलमा सत्यले स्थान पाओस्, साराको पाप भागोस् गतिमति बढिया ज्ञानले बन्न आओस्। माँहाभारत सभापर्ब।